दर्शकबिन, यति बेला को बन्छ प्रधानमन्त्री भन्ने विषयमा अन्यल रहेका बेला यति बेला संविधान संशोधन पनि नहुने कुरा बाहिरसँगै रवि प्रचण्डको वार्ताको चर्चा खुलेको छ। यति बेला ओली देउवाको होटलमा गोप्य भेटघाट भएको खुलेको छ। त्यसैगरी अहिले सरकार बनाउने भन्ने कुरा पनि छ। अहिले संसदभित्रबाट नै, पार्टीभित्रबाट नै सरकार बनाउने, सरकारको प्रधानमन्त्री बनाउने भन्ने कुरा खुलेको छ। यो आखिर के हो, के चलखेल चल्दैछ? फेरि उही पुरानो दल सरकारमा त आउने होइन भन्ने कुरा पनि हामी चर्चा रहनेछ। आखिर के हो त चलखेल? हो दर्शकबिन, यति बेला सरकार अन्यलमा छ। को बन्छ प्रधानमन्त्री अहिले छानिरहेका छन्। हिजो साँझ मात्र सुशीला कार्की पूर्व न्यायाधीश हुन्, सुशीला कार्कीलाई छानिएको थियो भने अहिले नेपालको प्रधानमन्त्री को बन्छ भन्ने विषय निकै अन्यलमा परिरहेको छ। यति बेला संविधान संशोधन नगर्ने भनेपछि धेरै नेताहरूले पनि भनिरहेका छन्, धेरै जनताहरूले पनि भनिरहेका छन्, संविधान संशोधन नगर्नुहोस्, संविधान विघटन नगर्नुहोस् भनेपछि यति बेला संविधान विघटन नगर्ने भएपछि नियमपूर्वक, संविधानपूर्वक, नेपालको कानुनपूर्वक बन्ने भनेकै जनताले चुनेको नबन्ने कि अब जनताले चुने पनि संसदभित्र नै जो जो सांसद छन् अहिले सांसदभित्रका नै एकजनालाई प्रधानमन्त्री बनाउनु पर्नेछ। तर बाहिरबाट, सांसद बाहिरबाट कसैलाई पनि बनाउन नमिल्ने संविधान छ। संविधानमा न त सुशीला कार्की बन्न सक्छिन्, न त हर्क, न त बालेन, न त सागर लम्साल नै, न त सागर ढकाल नै बन्न सक्छन्, कोही पनि बन्न सक्दैन दर्शकबिन। त्यसैगरी रवि र प्रचण्डको वार्ताको चर्चा पनि भइरहेको छ। त्यसैगरी संविधानको पालना गर्छौँ भनेपछि संसदहरूबाट नै सरकार बनाउनु पर्छ र संसदबाट नै सरकार बनाउन थालेपछि अहिले दुई तिहाई सरकार त ढलिसकेको छ, सरकारमा आउने कुरा त भए नै भएन। तर रवि र प्रचण्डको वार्ता चाहिँ अहिले चर्चामा चुनिएको छ। संविधान संशोधन नगर्ने भनेपछि, संविधान संशोधन विघटन नगर्ने भनेपछि अहिले सरकारमा जानको लागि योग्य पार्टी नै माओवादी र रासोपा हुन्। रासोपा र माओवादी मध्ये एकजनालाई प्रधानमन्त्री बनाउनु पर्नेछ। त्यसैले अहिले रवि र प्रचण्डको वार्ता चलिरहेको चर्चा खुल्नमा आएको छ। दर्शकबिन, रविका नेता सुविता गौतमले संविधानको विघटन नगर्ने आग्रह गरेकी छिन्। त्यसैगरी संविधान विघटन नगर्नको लागि रविका नेताहरूले पनि साथ सपोर्ट गरिरहेका छन्। तोसीमा कार्कीले संविधान संशोधन नगर्नुहोस्, विघटन नगर्नुहोस्, सुविता गौतमले पनि संविधान विघटन नगर्नुहोस् भनेकी छिन्। अन्य दुई तिहाईदेखि लिएर सबै नेताहरूले, सबै दलका नेताहरूले संविधान विघटन नगरिकन प्रधानमन्त्री बनाउनुपर्छ, कानुन रूपमा प्रधानमन्त्रीले स्वीकार गर्नुपर्छ। हामी नेपालीहरूले मात्र प्रधानमन्त्री स्वीकारेर हुँदै हुँदैन, विदेशका विदेशी प्रधानमन्त्रीहरू विदेशले पनि नेपालको प्रधानमन्त्री हामीले चुनेको, बाहिरबाट चुनेकोलाई कानुन विपरीत चुने तापनि स्वीकार्नु पर्यो। तर त्यसैले कानुन यदि संविधानको संशोधन नगरिकन यदि प्रधानमन्त्री बनाउने हो भने त्यसलाई कानुन विपरीत अवैध प्रधानमन्त्री मानिनेछ। त्यही भएको हुनाले चाहिँ संविधानको पालना गर्नुपर्छ र संविधानको पालना गरेपछि संसदबाट नै, भित्रबाट नै सरकार बनाउने प्रावधान संविधानमा लेखिएको छ। त्यही भएको हुनाले सरकार संसदबाटै बनाउनुपर्छ भन्ने जोड दिइरहेका छन् अहिले सबै नेताहरू। र त्यसै गरी रवि र प्रचण्डको पनि वार्ता चर्चाको शिखरमा पुगेको छ अहिले, किनभने काङ्ग्रेस एमाले त सरकारबाट खेदिए नै, अब सरकारमा आउने कुरा त हुँदैन। तर रहेको पार्टी ठुलो भनेकै राप्रपा, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर चाहिँ गठबन्धनको रूपमा चाहिँ सरकार बन्ने हो कि कुनै सांसद रवि या सुविता भनौँ या ज्ञानेन्द्र शाही भनौँ, लिङ्गदेन भनौँ, तिनलाई पनि हामीले सरकारमा लान सकिन्छ संविधानको रूपमा, यदि सांसदबाट नै संविधानको पालना गर्ने हो भने। यदि संविधानको पालना नगरिकन संविधान विघटन गरेर प्रधानमन्त्री बनाउनै पर्छ। यदि संविधानको पालना पनि गर्दैनौँ, संसदभित्रका हामी नीति नियमहरू हामी लागू गर्दैनौँ, हामी बाहिरबाट नै जनताले चुनेको प्रधानमन्त्री बनाउँछौँ भनेपछि कानुन विपरीत हुनेछ। पहिला त कानुन विपरीत नगरिदिनुको लागि पहिला त संविधानको विघटन गर्नु पर्यो, त्यसपछि मात्र कानुन रूपमा प्रधानमन्त्री बन्ने हो। संविधान विघटन नगरेसम्म प्रधानमन्त्री बनाउनु त्यति उचित हुँदैन। यदि संविधान विघटन नगर्ने भनेपछि त्यही पुराना सांसदहरूकै राज चल्ने हो, पुराना सांसदहरूकै अझ सत्ता सम्हाल्नु पर्ने हो, अरू कोही पनि ठुलो औचित्य देखिएको छैन दर्शकवृन्द। त्यही भएको हुनाले अहिले ओली र देउवाको होटलमा गोप्य भेटघाट गरेका छन् भन्ने पनि अहिले सूचना आएको छ हामीसँग। ओली र देउवाले यो होटलमा शिवपुरी नजिकै, शिवपुरी जङ्गलको नजिकैको होटलमा चाहिँ उनले वार्ता गरेका छन् भन्ने कुरा चलिरहेको छ। त्यहाँ सेनाहरू पनि उनलाई सुरक्षा दिइरहेको छ र ओली र देउवाको साथमा चाहिँ सेनाहरू छन् र ओली र देउवा पनि गोप्य भेटघाट गरिरहेका छन्। सरकार बनाउने अझ ठुलो कुराकानी गरिरहेका छन्, अझै ठुलो षड्यन्त्रमा छन्। हेर्नुहोस् त, अझै यति लखेट्दा लखेट्दै पनि अझै सरकार बनाउने हुटुटीमा चाहिँ ओली र देउवा जागिरहेका छन्। ओली र देउवाले होटलमा भेटघाट गरेका छन्, गोप्य भेटघाटसँगै ठुलो रणनीति पनि जागेको छ। ठुलो रणनीति अहिले मैले एक एक गरी प्रमाणसहित म भनिरहेको छु। त्यही भएको हुनाले चाहिँ अहिले ओली देउवाको सत्ता आफ्नो कब्जामा ल्याउनको लागि आफ्ना भातृ सङ्गठनहरूलाई र आफ्ना भातृ सङ्गठन भन्नाले विद्यार्थी नेताहरूलाई पठाइसकेको छ। सडकमा आन्दोलन गर्नुहोस्, संविधान विघटन कदापि हुन नदिनुहोस्। यदि अहिले हामी सरकारमा नगए पनि हामी केही समयपछि सरकारमा जानेछौँ। त्यतिन्जेलसम्म यदि संविधान विघटन भयो भने हाम्रा पार्टीहरू खारेज हुनेछन्, हामी कुनै पनि केही किसिमले सरकारमा जान सक्दैनौँ। त्यही भएको हुनाले सरकारमा जान दिनको लागि पछिको लागि भए पनि अहिलेलाई संविधान संशोधन नगर्न दिनु भनेर आफ्ना भातृ सङ्गठनलाई परिचालन गरिरहेको छ भन्ने सुन्नेमा आएको छ। त्यसै गरी फेरि सरकार बनाउने कुरा ओली र देउवाले गोप्य भेट गरेर गरिसकेका छन् भन्ने कुरा ठुलो चलखेलको रूपमा आएको छ। संविधान अनुसार फेरि ओली र देउवा सरकार बन्ने नै छ, किनभने संविधानले यदि चाहियो भने संविधान अनुसार नै जानुपर्छ भने अझ फेरि ओली सरकारले बन्ने हो कि त देउवा सरकार बन्ने हो, अरू कुनै औचित्य छैन। दर्शकवृन्द, सबैले बढी सिट भएको काङ्ग्रेस हो, काङ्ग्रेसको अब अझ सरकार बन्ने हो, अझ केही पनि अस्तित्व रहेन, यो आन्दोलन गरेको केही पनि अस्तित्व रहँदैन दर्शकवृन्द। त्यसैले संविधान यदि विघटन नगरिकन संविधान यदि बनाउनुहुन्छ भने यदि त्यसैले संविधान विघटन नगरिकन यदि प्रधानमन्त्री बनाउनुहुन्छ भने सरकारभित्रै रवि, ज्ञानेन्द्र र लिङ्गदेन मध्ये एकजनालाई बनाउँदा पुग्छ। अन्य स्वतन्त्र सांसदहरू पनि छन्, तिनी सांसदहरूलाई बनाए पुग्छ दर्शकवृन्द। त्यसैले हामीले भनेका छौँ स्वतन्त्रलाई अगाडि बढाउँ, स्वतन्त्र सांसदहरू अगाडि बढोस् भन्न चाहन्छु। र स्वतन्त्र सांसद पनि छन्, स्वतन्त्र सांसदमध्ये पनि धेरै राम्रा छन्। त्यही भएको हुनाले स्वतन्त्र सांसदलाई पनि अगाडि सराउन सक्छौँ हामी। ढिलो नगरौँ, छिटोभन्दा छिटो जाउँ अगाडि। त्यही भएको हुनाले प्रधानमन्त्री छिटो नियुक्ति गरौँ, प्रत्यक्ष प्रधानमन्त्री हामी छिटो चुनौँ भन्ने मेरो जानकारी छ। विदेशीको हाल लाग्नबाट बचाउँ छिटोभन्दा छिटो। हवस् दर्शकवृन्द, हामी थप डेट ल्याउने नै छौँ। त्यति बेलासम्मको लागि बिदा दिनुहोला। हवस्, नमस्कार, जय नेपाल।